खानेकुरा नखा भन्दा मान्दैन, नबोल्ने कुरा नबोल भन्दा मान्दैन, नगर्ने काम नगर भन्दा। मरेको शरीर जगाउने होइन, तर अहिलेको शरीर जगाउनुहोस्। मरेको धुन्धुकारीको पूजा नगर्नुहोस्, अहिलेको धुन्धुकारीको गर्नुहोस्। धुन्धुकारीको पोको बाँध्दा बाँध्दै जिन्दगी गइसक्यो। धुन्धुकारी त त्यतिखेर गयो त गोलोकतिर। अहिले कुन चाहिँ धुन्धुकारीको पूजा हुन्छ यहाँ? अहिलेको धुन्धुकारी को? टिभीमा देख्नु हुँदैन, बाउलाई हिर्काएर मार्यो अरे, आमालाई मार्यो अरे, ए दुनियाँ गर्यो अरे, खानै नदिएर घरबाट निकालेर भन्ने सुनिँदैन। अब धुन्धुकारी थियो कि छ? पहिला त एउटै धुन्धुकारी, अहिले टन्नै धुन्धुकारी भेटिन्छ। बोलो कृष्ण कन्हैयालाल की। अब थियो अरे, चाहिँ पास्टमा पुग्ने होइन हामी, प्रेजेन्टमा पनि यो शरीरका वृत्तिहरूले त्यस्तै गर्दैछन्। त्यसकारण अहिले पनि अनुभव गर्नु पर्यो वैष्णव तिमीहरूले। अब भन्नुहुन्छ माया मोह निराशा सह। यदि तिमीहरू साँचो वैष्णव हो भने तिमीहरूलाई मायाले केही गर्नै सक्थेन, तर तिमीहरू आर्टिफिसियल वैष्णव भएर चाहिँ मायाले ध्वस्त बनायो। बोलो कृष्ण कन्हैयालाल की। हामी पनि आर्टिफिसियल गर्ने पर्ने हो नि धेरै, होइन त? ओहो, होइन, त्यही त। त त्यसकारण के भन्नुहुन्छ, इह घोरे कलौ प्रायो जीवस्यां श्रोतागतः। तर यो तिमीहरूको पनि त्यति साह्रो गल्ती चाहिँ छैन है। गल्ती चाहिँ कसको छ? कलियुगको हो। दोष लगाइहाल्यो आमा, एउटाले केही गर्यो भने के भनिदिने हामी? ए कलियुग हो, चलिहाल्छ नि। आमा फटाइ गर्ने आफू, दोष लाउने कलियुगलाई। कलियुगले के गर्यो? कलियुग त सजिलो पो त अझै, थोरै भजन भक्ति गर्दा कल्याण भइहाल्छ। सत्ययुगमा जस्तो जिन्दगीभरि गर्नु पर्दैन। त त्यतिखेर भन्नुहुन्छ वैष्णवं च कर्मकाण्डं पावनं च यद्भक्तिः। अब तिमीहरू परम वैष्णव हुनु पर्यो, कर्मकाण्डमा मात्रै कहिले पनि समर्पित हुनु भएन, कर्म नगरी हुँदै हुँदैन, होइन? विचार गर्नुहोस् त, यो नगरी त तर्दै तर्दैन, हुँदै हुँदैन। मरेको मान्छे तर्छ कि जिउँदो मान्छे तर्छ भन्नुहोस् त ल? शास्त्रले मरेको मान्छेलाई तार्ने हो कि जिउँदो मान्छेलाई तार्ने हो? हो? हामी जिउँदो मान्छे तर्न सिकौँ, मरेको मान्छे त कता गयो कसैलाई थाहा छैन। बोलो कृष्ण कन्हैयालाल की। तर श्रीमद् भागवतको उद्देश्य के हो? जागो जगाओ जुगत सो, छोडो निद विकार, पहचान कराओ पिउसो, सुफल करो अवतार। अवतार सफल गर्नलाई हो श्रद्धालु भक्तजन श्रीमद् भागवत। मरेपछि लगाएको पुराण बाउले सुन्दैनन्। मरेपछि राम्रै खिर पकाएर गोलो डल्लै बाटेर खाऊ बाउ भने पनि खाँदैनन्। मरेपछि राम्रै धोती किनेर पण्डितलाई चढाए पनि बाउले लाउँदैनन्। मरेपछि पण्डितलाई त जगै दान दिए पनि बाउ घर बनाएर बस्नेवाला छैनन्। यो त लोके कीर्ति हो, संसारलाई देखाउनु मात्रै हो। दिउँसो पनि भने सबैले अनुसरण गर्नुहोला। गरुड पुराण भन्दै भन्दै गएर स्वयं विष्णु भगवानले भन्नुहुन्छ, तस्मान्नित्यादिकं कर्म लोकरञ्जन कारक। हे गरुड, यो अगाडि गाई दान गर्नु, सैया दान गर्नु, विभिन्न दानहरू जति पनि छन् त्यो गर्नु त संसारलाई देखाएको मात्रै हो। भोलि बाउको नाममा एउटा गाई दान गरेन भनेर गाउँभरि कुरा काटेर चक्कडै हुन्छ, बसिसक्नु हुँदैन, त्यही भएर गर्दैन। अब पण्डितलाई एउटा खाट पनि दान दिएन भनेर भोलिदेखि चक्कडै हुन्छ, गाउँमा बसिसक्नु हुँदैन, त्यही भएर एउटा खाट पनि दान दिएको। ए पण्डितलाई एक जोडी भाँडाकुँडा पनि दिएन भन भनेर त्यो भाँडाकुँडा पनि किनेर के गरेको? अरे भक्ति गर्न दुनियाँदेखि डराउनु पर्छ, अर्काको डरले भक्ति गर्ने? ओहो, संसारलाई देखाउनु भक्ति गर्ने होइन। गरुड पुराणले सिध्याइदियो बाटो, मोक्षस्य कारणम तत्त्व ज्ञान खगे। हे गरुड, गाई दान गर, भूमि नै दान गर, सैया नै दान गर, मोक्ष अघि तिमीसँग तत्त्व ज्ञान छैन भने तिम्रो कल्याण हुनेवाला छैन। दान लगेर के हुन्छ? पण्डित धनी हुन्छ। पण्डितले कतिवटा बिल्डिङ जोडिदिन्छ, हामी हेरेको हेरेको। बोलो कृष्ण कन्हैयालाल की। अरू के हुन्छ? अब यहाँ भन्नुहुन्छ पण्डितास्तु कलत्रेण रमन्त महिषा इव। अब पण्डित पनि साँचो पण्डितलाई दान दिन पुग्यो भने त कल्याण होला, नभए त महिषा इव हे वैष्णव, भैँसी जस्तो आचरणविहीन भएर पण्डितहरू घुमिरहेछन्। पण्डित छानेर पूजा गर्नु। गुरु की जो जान के पानी पियो छान के भन्छ क्या हिन्दीमा। गुरु पनि हेरेर पूजा गर्नुपर्छ हो त। अब लालची गुरुलाई दिएको दानले कल्याण हुँदैन।
आज त समाजमा यति घिन लाग्छ मलाई त, हेर्नुहोस्, सोचिरहेको छु अब कतै गर्न छोड्नु पर्यो भन्दैछु क्या म। जसले पनि पुराणमा बोलाउँछ र हौ गुरुजी तपाईँको रेट कति छ भन्छ क्या मलाई। बोलो कृष्ण कन्हैयालाल की। अनि म भैँसी बाख्रा हो र मेरो रेट हुन्छ भनिदिन्छु क्या। अब पण्डितको रेट सोध्दिनँ क्या, तपाईँको रेट कति छ? ओहो हो। तर यहाँ के भने कृतं च द्रव्यार्थम, पण्डितहरूले कलियुगमा कर्म गर्छन् पैसाको लागि। पण्डितले दक्षिणा लिएपछि 7 दिनमा मैले कति दक्षिणा पाएँ भन्ने सोच्ने होइन, तर यो 7 दिनको कथाले यहाँको भक्तहरूलाई मैले कति निरामिष बनाउन सकेँ र कति परमात्माको ज्ञान मैले भित्र प्रवेश गराउन सकेँ, त्यति चाहिँ पण्डितले सोच्नुपर्छ। तर आज पण्डितास्तु कलत्रेण हुनेवाला छैन। त गुरुहरूलाई पनि दोष छैन। कथा सारस तत्त्वगत, त्यही लोभ र लालचले गर्दा कथाको सार पनि गयो। तीर्थ सारस तत्त्वगत, तीर्थको सार पनि गयो। त केही छैन। त त्यसकारण भन्नुहुन्छ अब, तर त्यो सबै गर्ने के को लागि? श्रेयसां यद्भवत् श्रेयः पावनं च पावनम् कृष्ण प्राप्तिकरं शाश्वत साधनं तद्वद्धुनः। अब ऋषिहरूले कान पक्रे, महाराज अहिलेसम्म त हामी खालि स्वर्गको कामना गर्ने, स्वर्ग आयो स्वाहा होइन। पण्डितलाई थाहा पनि छ हौ स्वर्गमा मुक्ति छैन, फेरि के भनिदिने? स्वर्गको लागि गोदान गरिहाल भनिदिने। बोलो कृष्ण कन्हैयालाल की। पण्डितलाई थाहा छ बिचरा स्वर्गमा मुक्ति छैन, फेरि कथा गरेर के भनिदिने? हजुरको बुवाको चाहिँ स्वर्गमा बास भइहालोस्। अब पण्डितको गल्ती कि समाजको गल्ती? पण्डितलाई थाहा छ वैकुण्ठमा परमा आत्माको कल्याण हुँदैन, कल्पित वैकुण्ठेन लोकालोक नमस्कृत वैकुण्ठ आदि लोकेशु गमाना गमनम प्रभु पढेको पनि छ, फेरि के भनिदिने? हजुरको पिताजीको वैकुण्ठ वास होस् भनिदिने हौ जानी जानी। बोलो कृष्ण कन्हैयालाल की। हो छ नि त, सबै कुरा छँदैछ त शास्त्रमा। त ऋषिहरूले प्रभु हामी चाहिँ यो कर्मबाट थाक्यौँ, अब यो कर्मले हामी नतर्ने रहेछौँ, कर्मलाई विवेचन गर्न सक्यौँ त्यसकारण अब यस्तो खालको ज्ञान दिनुहोस्, कृष्ण प्राप्तिकरम शाश्वत साधनम तद्वत् धुनः। अब हामी जसरी गोपीहरूले न वेद पढे, न रुद्री पढे, न चण्डी पढे, स्वयं कृष्णलाई प्राप्त गरे। तर उद्धवजी जिन्दगीभरि व्याकरण पढ्ने, रुद्री चण्डी भागवत पढेर हिँड्ने मान्छे, उनको कृष्णमापट्टि ज्ञानको रूपले प्रेम भयो, तर असली रूपमा प्रेम हुन सकेन। त्यसकारण प्रभु हामी पनि गोपीको जस्तो प्रेममा डुब्न चाहन्छौँ। कृष्ण प्राप्तिकरम शाश्वत साधनम। अब भगवान कृष्णलाई कसरी प्राप्त गर्न सकिन्छ त्यो बाटो मात्रै हामीलाई बताउनुहोस्। चिन्तामणि लोकम सुखम सुरदो स्वर्ग सम्प्रदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठ योगी दुर्लभम। ऋषि हो, महान योगीलाई त वैकुण्ठ दुर्लभ छ भने तिमीहरू त अहिले माया मोहबाट उठ्न सकेको छैनौ। चिन्तामणि भनेको को ल भन्नुहोस्, यो पिताकमा पनि आउँछ है चिन्तामणि कथा होइन, यहाँ पनि छ भागवतमा पनि। चिन्तामणि भनेको के हो? धातु हो। त्यसले संसारिक सुख प्राप्त गर्न सक्छ। तर अहिलेको चाहिँ असली चिन्तामणि को हो फेरि? हामी मनुष्य चिन्तामणि, त्यो चिन्तामणिलाई भनिँदैछ। त अहिलेको लागि हाम्रो मणि के हो? घर, व्यवहार, संसार, छोराछोरी सबै के हो? मणि हो। त्यसको हामी बिहानदेखि बेलुकासम्म के गर्छौँ? चिन्ता गर्छौँ। त्यसकारण चिन्तामणि लोकम सुखम सुरद्रु स्वर्ग सम्प्रदम। ऋषि हो, तिमीहरू यो संसारको कर्ममा चिन्तामणि रूपमा समर्पित भयो भने स्वर्गको सम्पद चाहिँ प्राप्त हुन्छ। तर त्यतिखेर सुतजी महाराजले भन्नुभयो, जसले इन्द्रलाई समर्पित भावले भन्छ उसको स्थान स्वर्गभन्दा माथि छैन। देवी देवताको पूजा गरेर वैकुण्ठको आसना गर्दा हुन्छ, स्वर्गभन्दा माथि देवी देवताको स्थानै छैन। अब विष्णु भगवानलाई समर्पित भावले पुजेर नारायणको आसना गर्दा हुन्छ। विष्णु भगवानको घर सत्यलोक, त्योभन्दा माथि भगवान नारायणको स्थान छ। तर तिमीहरू त मात्रै नारायण यति नै जाने छ, अरू जाने छैन। तर नारायणको उत्पत्ति कसले गरेर कहाँबाट भयो? राम पनि नारायण हुन्, कृष्ण पनि नारायण हुन्, शिव पनि नारायण भनिदिन्छौँ हामी त, ड्याङ्की ड्याङ जे पर्ला पर्ला होइन। तर भगवान नारायण को हो चिन्नु पर्यो नि त।
अण्डकोश होइरम 50 कोटि विस्तृत, 50 करोड योजन की मृत्युलोकमा जब हिरण्यगर्भ फुटेर बालक पैदा भए उनको नाम के भयो? नारायण। संस्कृतमा नार प्लस अयन इति नारायण, जसको पानीमै घर भयो यसको नाम नारायण। नारायण पनि पूर्ण थिएनन्, उनले भने एक होम बहुश्यम, म एक्लै छु, धेरै हुनु पर्यो। अनि नारायणबाट को प्रकट भए? शेषशाही नारायण। शेषशाही नारायणको नाभि कमलबाट ब्रह्मा विष्णु महेश प्रकट भए। अब हामीले कहाँ जान्नु पर्यो? ब्रह्मा विष्णु महेश जानेर शेषशाही नारायण जान्नु पर्यो। अब शेषशाही नारायणबाट सत्यनारायण, सत्यनारायणबाट नरनारायण, त्यहाँबाट खोज्दै खोज्दै कहाँ पुग्नु पर्यो? आदि नारायणसम्म गर्नु पर्यो। तर आदि नारायणलाई के भन्छ? द्वाविमौ पुरुषो लोके क्षर अक्षर स एव च क्षर सर्वाणि भूतानि कुटस्थो अक्षरमुच्यते। यस्ता त तीनवटा ब्रह्माण्डहरू छन् ऋषियो। क्षर ब्रह्माण्ड भनेको सात पातल, सात स्वर्ग, अष्टारोहण, ज्योति स्वरूप, गायत्री, महत्त्व, इच्छा शक्ति, अहंकार, भगवान आदि नारायण, यसलाई क्षर ब्रह्माण्ड भनिन्छ। र यसमा जम्मा चार प्रलयहरू आउँछन्, नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, आत्यन्तिक महाप्रलय। त आत्यन्तिक नित्य प्रलय सधैँ हामी मरिरहेछौँ, नैमित्तिक प्रलयमा स्वर्ग नाश हुन्छ, प्राकृतिक प्रलयमा महत्त्व नाश हुन्छ, अनि आत्यन्तिक महाप्रलयमा क्षर ब्रह्माण्ड नाश हुन्छ। अनि तिमीहरूले जबरजस्ती नारायणमा लगेर आत्मालाई ठोकेर केही पनि हुनेवाला छैन। नारायण इति समर्पयतः, कर्म नारायणलाई जान्छ तर भक्ति नारायणलाई जाँदैन। किन जाँदैन? ममै वंशो जीवलोके जीवभूत सनातन। हे कृष्ण, हे अर्जुन, सबै देवी देवता अलग अलग अङ्गमा छन्, तर म चाहिँ भित्र आत्मामा विराजमान छु, त्यसकारण मलाई स्मरण गर्नु पर्यो। त यस्ता त क्षर अक्षर अक्षरातीत ब्रह्माण्डहरू छन्, तर तिमीहरू भन्छौ स्वर्ग वैकुण्ठ भन्दा माथि केही पनि छैन। तर शास्त्रले त्योभन्दा माथि धेरै कुरा कुटस्थ अक्षर उच्यते, अक्षरदेखि अक्षरातीत पूर्ण ब्रह्म परमात्माको स्थान वेदले पनि देखाउँदैछ आज। त अक्षरात परत परह, वेद पनि अक्षरदेखि पर परमात्मा आज निर्केल गरिरहेछ, तर तिमीहरू छैन भन्छौ। त्यही भएर तिमीहरू माया मोहबाट जाग्नै सक्दैनौ। एक नम्बर। अब अर्को भन्नुहुन्छ, प्रीति सौने चित्ते देहातो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। हेर, यो भागवत त देवी देवतालाई पनि दुर्लभ छ त, हो? हामीले सहजै पाइरहेछौँ यहाँ। किन? एक बार परीक्षिते कथा वक्तुम सभायाम संस्कृते सुखे सुधा कुम्भम गृहीत्वैव देवास्तत्र समागमन। जब परीक्षितजीलाई कथा सुनाउँदै हुनु सुखदेव महाराज, देवताहरू सुधा कुम्भम भनेको अमृतको घडा लिएर गए। घडा लिएर गए, महाराज यो अमृतको घडा चाहिँ परीक्षितलाई दिनुहोस्, तपाईँको कथारूपी अमृत चाहिँ हामीलाई दिनुहोस्। तर सुखदेव महाराजले दिनु भएन। त के भन्नुभयो त आज त्यतिखेर सुखदेव महाराजले भन्नुभयो, क्व सुधा क्व कथा लोके क्व काच कमणि महान ब्रह्मरात्रो विचार एवं तथा देवाञ्जहासः। कहाँ तिमीहरूको क सुधा, कहाँ मेरो कथारूपी अमृत, क्व काच, कहाँ तिमीहरूको काँच बराबरको अमृत। यो अमृत त मैले बल्ल बल्ल जोगाएर, राक्षसले लगेको अमृत जोगाएर तिमीहरूलाई पिलाइदिएको हो। त्यसकारण अभक्तांश, तिमीहरू अभक्त हौ, तिमीहरूलाई जिन्दगीभरि कहिले पनि भागवत ज्ञान मिल्नेवाला छैन। हेर्नुहोस्, देवी देवतालाई पनि दुर्लभ कुरा आज कसलाई मिलेको छ? हामी मनुष्यलाई मिलेको छ। त मनुष्यले कतिवटा चिज पाइयो? हामी गाउने गरेका छ, के भनेर गाउँछौँ? चार पदार्थ पाइ अमोलक सो वृथा नहीं हारो। चार पदार्थ सबैले पाए अमोलक सो वृथा हारो। मनुष्य तन दुर्लभ हे साधो, मनुष्य तन
दुर्लभ हे
साधो, सो क्यों भूल गुजारो साधो भाई नाम
माला और
धारो, कृष्ण
माला और धारो।
समय शुद्ध चित्त करके,
संध्या समय शुद्ध चित्त करके,
प्रभु जी को नाम चितारो,
नाम माला और धारो, साधु भाई कृष्ण माला और
साधु भाई धारो। चतुराणी च पदार्थ मुक्तिदायकम। चारवटा चिज पायो भक्त हो। एक त पायो मनुष्य योनि। अहिले भैँसी भएको भए के गर्नु? भागवत सुन्दा आउनुहुन्थ्यो? हो। बिरालो भएको भए आउनुहुन्थ्यो कि मुसा खोज्न खोजिन्थ्यो? कुकुर भएको भए भागवत सुन्न आउन सकिन्थ्यो? तर 84 लाख योनि पार गर्दै गर्दै सन्ध्या समय शुद्ध चित्त करके, योभन्दा मुनि सबै 84 लाख अँध्यारो रोनी, योभन्दा माथि मनुष्य योनि उज्यालो छ। अब सन्ध्या समयमा हामी उपस्थित छौँ। तर यो बेलामा अब हामीले के गर्नु पर्यो? अब पनि कल्याण गरिएन, कर्ममै समर्पित भएर बसियो भने हाम्रो पनि कल्याण हुनेवाला छैन। त्यसकारण एउटा सुन्दर मनुष्य शरीर देउताले पनि अनमोल, धन्यस्ते भारत भूमि भाग्य, यस्तो भारत भूमि पाइयो 2 नम्बर। अब 3 नम्बरमा के पाइयो? सद्गुरु पनि पाइयो। 4 नम्बरमा 28औं कली पनि पाइयो। चारैवटा चिजको सङ्गम मिलेको छ। यो बेलामा पनि अब मुक्ति उठाउन नसकिने भयो भने मनुष्य जीवन के हुन्छ हाम्रो? त्यत्तिकै खेर जान्छ। फेरि पुनरपि जननम पुनरपि मरणम, फेरि त्यही हामी समर्पित भावले हुन्छौँ। र पनि अन्धा भक्ति च भाषितः। त्यति सुन्दर योनि पाउँदा पनि तिमीहरूले केही गर्न सकेको छैन। धर्ममा लाग्यो, लडाइँ गरे, तेरो भन्दा मेरो धर्म ठुलो, तेरो भन्दा मेरो ठुलो भन झगडा गरेको गरे। तर कुनै धर्मले झगडा गर्नु पनि भनेको छैन, कुनै धर्मले बाँच्नु भनेको पनि छैन। सबै धर्मको लक्ष्य के हो? प्रेम प्राप्त गरेर परमात्माको चरणसम्म पुग्ने सबैको टार्गेट हो, जसरी पनि। तर आज तिमीको विकृत त दुष्कृतम भनेको बुद्धि नै दुष्कृत भइरहेछ। त्यस्तै कुरामा पछि लागेर हिँड्छौ तिमीहरू भने तिमीहरू आज सक्दैनौ, तिमीहरू त्यहाँबाट माथि उठ्न पनि सक्दैनौ। त्यसकारण हे भक्त हो, आज तिमीहरूले यो चारवटा चिज अनमोल पाएर त के गर्नु पर्यो? परमात्मापट्टि समर्पित भाव हुनु पर्यो। हुन्छ कि हाम्रो? हुन्छ? समर्पित भाव त कहाँ हो? यसो मन्दिर गयो भने आमामा 10 मिनट पूजा सकेर घर फर्किने। देखावा भक्तिले परमात्मा प्राप्ति गर्न सकिँदैन हेर्नुहोस्। त्यसकारण के भन्नुहुन्छ? आत्मां च मेनिरे भावं च स्मृतम। आत्मभावले स्मरण गर, नत्र यो देखावाले केही पनि हुनेवाला छैन। स्वामी श्री प्राणनाथजीले शब्दलाई ट्रान्सलेट गर्नुभएको छ, बाहिर देखावे बन्दगी, बाहिर करेको कर्म काम, मै पूछत हूँ ब्रह्म सृष्टिको, वैकुण्ठ जासी के धाम। सुन्दर साथै भएर पनि भित्र त साफ छैन, तर बाहिर देखावा गरिन्छ भने ब्रह्मै सृष्टि पनि वैकुण्ठभन्दा माथि चढ्नेवाला चाहिँ छैन है। फेरि याद राख्नु होला। मन मैला त धो नै, उज्ला करो आकार। मनभित्र के बोक्या छ? मन मैलो छ कि छैन? छ। यति मैलो छ कुरै छाड्नुहोस्। तर मन आफै मैलो भएको हो र? मैलो पारेको कसले? आफैले मैलो पारेको त हो नि। त्यसकारण मन एव मनुष्य, मनैले मायामा पनि फसाउँछ, मनैले त्यहाँबाट के गर्छ, आज माथि पनि उकासेर लिएर जान्छ। त त्यसकारण के भन्नुहुन्छ? कर्मण्यवादी स्मृत भने कर्म गर्नु पर्यो। तर कस्तो भन्नुहुन्छ? मौरीले मह बनाउँछ बिचरा, सारातिरबाट खोजेर ल्याएर अर्कोले के गरिदिन्छ? काटेर लगेर मजाले खाइदिन्छ। तर त्यो मौरीले मह काट्दाखेरि यदि तपाईँबाट कसले कष्ट पाएन भने तपाईँलाई टोक्दैन। टोक्छ? कि तपाईँले कुल्चिनै पर्यो, कि धुवाँ लगाउँदाखेरि बिचरा उसलाई धेरै पखेटै डढ्नु पर्यो, उसलाई आपत पर्यो भने मात्रै टोक्छ, नभए उसले टोक्नेवाला छैन। त्यसकारण हे ऋषि हो, तिमीहरूले निस्वार्थ भाव भनेको कर्म यसरी गर। जब मौरीले मह बनाउँछ, अर्काले लगेर खाइदिन्छ, त्यस्तै तिमीहरूले पनि कर्मको कर्म त गर, तर फलको आशै नगर, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। त त्यसकारण भनिदिनु भयो, तिमीहरूको कर्म गराइ छ एक पाटो, लक्ष्य खाइ छ अर्को पाटो। त्यसको नारायणमा मात्रै गएर तिम्रो नारायणस्तम नहीं सर्वदेहिन, नारायणमा मात्रै पुगेर पनि कल्याण हुनेवाला चाहिँ छैन। र अक्षर अतीत पूर्ण ब्रह्म परमात्मा परमधाम सम्मको भक्ति जब हाम्रो हुँदैन भने हामी पनि पुगिनेवाला। मुखमा राम राम बगलीमा कुरा छ नि त। रामलाई पनि अलिकति मानेकै छ, जय सिया राम भने कुद्यो हैन। यसो भोले बाबाको मन्दिरमा पुग्दा शिवरात्रि हो, अलिकति भाङ त लगाउन भनौँ, लगाइहाल्यो हो। फेरि यसो कृष्ण अष्टमी मन्दिरमा पुग्ने, आज कृष्ण प्राकट हो, अलिकति खिर त खाउन भनौँ, खाइहाल्यो हैन। कुरो छ नि त। तर सबैतिर अलिअलि अलिअलि मानेर पनि भक्ति पूर्ण हुँदैन। चोर बाख्राले घाँस खान्छ कि चोरेको चोरै गर्छ, अलिअलि अलिअलि खान्छ, फेरि घरमा बसेर कराउन थालिहाल्छ अरे, पेटै भरिँदैन। हो त्यस्तै अब म सबैलाई मान्छु भनेर त उपाय नै छैन, कसैले ठुलो गफ नगर्नुहोस्। 33 कोटी देवी देवतालाई मान्नलाई एक एक रुपियाँ चढाउँदा पनि कति चाहिन्छ भन्नुहोस् त? चढाउनु भएको छ आजसम्म एक एक रुपियाँको नोट लगेर? छ कसैले चढाएको भन्नुहोस् है, छ भने मैले चाहिँ छैन। बोलो कृष्ण कन्हैयालाल की छ। एक एकवटा फुलको थुङ्गा लिएर जाँदा पनि कतिवटा चाहियो? एक एक ग्लास पानी लिएर जाँदा पनि कति चाहियो? एक एकवटा स्याउ लिएर जाँदा पनि पुर्याउन सकिएला? उपाय छ। अनि म सबैलाई मान्छु भनेर हुन्छ। यसो शिवजीलाई 2 रुपियाँ चढाएर तमेव माता च पिता तमेव भन्दा हुन्छ, उता ब्रह्मजी बसिरहेछन्, देवी माता बसिरहेछन्, उता सबै बसिरहेछन्, खोइ हामीलाई भन्दैन उनीहरूले। त त्यसै कारण श्रीमद् भागवतको सिद्धान्त के हो? यथा तरोमूलम निषेचनेन, रुखको फेदमा पानी हाल्यो भने फलमा फुलमा पातमा हाल्नु पर्दैन। त्यस्तै कलियुगमा कृष्ण तत्त्वलाई चिन्न सक्नुहोस् भागवत पढेर। गोपीहरूले चिने तर गोपीका घरवालाले चिनेनन्। बोलो कृष्ण कन्हैयालाल की। उनीहरू कर्ममै भुलिए, कर्ममै समर्पित भए, तर आफ्ना श्रीमतीहरूले कृष्णलाई चिनेर आत्माको कल्याण गर्न सफल भए, तर उनीहरूले सकेनन् नि त। त्यसकारण कृष्णलाई चिन्न के भागवतै पढ्नुपर्छ? पर्दैन। सबै वेदै पढ्नुपर्छ, हरिओम गणन्त गणपति आवाजै लगाउनुपर्छ? पर्दैन। शास्त्रै पढेर पनि आज प्रेम छैन भने त परमात्मा प्राप्ति गर्न सकिँदैन। एक डबी दुधमा एक थोपा कागती हाल्यो भने के हुन्छ? के हुन्छ? फाट्यो। तर शक्ति कसको थियो? दुधको थियो। तर थोरै कागती थियो, कागतीले के गर्यो? फटायो। जन्मान्तरदेखि गरेको भक्ति पनि सानो फटाइले के हुन सक्छ? इज्जत कमाउन 20 वर्ष लाग्छ, तर इज्जत जान 2 सेकेन्ड पनि लाग्दैन। त्यही भएर ऋषि हो, तिमीहरूले कर्म गर्यौ, तर तिमीहरूले केही कर्ममा समर्पित भयौ, तर तिमीहरूले कर्मलाई विवेचन गर्नै सक्यौ न, कुन कर्मले कहाँ पुगिन्छ। त कर्म गर्दा त मात्रै स्वर्ग पुगिन्छ, स्वर्गभन्दा माथि कर्मको स्थान छँदै छैन। कर्म गरेर आत्माको कल्याण हुँदै हुँदैन। कर्म शरीरको हुन्छ। हजुर श्राद्ध गर्छौँ नि हामी होइन, हिन्दू सनातन विधिमा। अनि श्राद्ध गर्दा हामी के बनाउँछौँ? हो, के बनाउँछौँ? पिण्ड। अनि हामी के भन्छौँ? पितृलाई पिण्ड दिएको। हामीले बुझेकै छैन कुरो। पितृलाई पिण्ड दिएको कि पितृको शरीरको पिण्ड बनाइदिएको चाहिँ हो? पितृलाई पिण्ड दिएको हो कि पितृको शरीर बनाएको चामल बटारेर पितृको शरीर बनाएको हामीले, अनि त्यसलाई फेरि नुहाइदिने, अनि फेरि त्यसलाई भरे खाना अलग्गै दिनुपर्छ, फेरि त्यसलाई जनै लगाइदिनुपर्छ। तर त्यति स्मरण गरेर पनि पहिला यो शरीर थियो, अहिले छैन, अनि अहिले चामलको पिण्ड बनाएर पनि फेरि हामी के के स्मरण गरिरहेको छौँ? शरीरकै स्मरण गरिरहेछौँ। शरीरको स्मरण जति गरे पनि शरीर त के छ? पञ्चभौतिक हो, 5 तत्त्वमा नष्ट भइहाल्ने चिज हो। त त्यसकारण अब हिजो हजुरले स्मरण गर्नुभयो, धुन्धुकारी मरिहाल्यो, पर्सि प्रसङ्गमा डिटेलमा आउँछ। मरेपछि आफ्नो दाजुले सुने, भाइ मर्यो भन्ने सुनेर गयामा श्राद्ध गर्दै, हरिद्वार काशी सबैतिर श्राद्ध गर्दै, अब त जाँदै घरमा जानु पर्यो भन्दै आएको त उहाँ उहाँ रुन पो थाल्छ। को भाइ भनेको अहम भ्राता तोदी अस्मि, म तपाईँकै भाइ धुन्धुकारी हो। अनि तेरो लागि त मैले गर्ने जति सबै गरेँ, त तरिनस्। प्रेतले रुँदै भन्थ्यो, गया श्राद्ध सतीर्नापि मुक्तिर्मे न भविष्यति। गयामा श्राद्ध गरेर आत्मा कल्याण हुँदैन।